अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमारजी, जब स्वयं श्री महादेवलाई समेत यति ठूलो दुःख आइपर्दो रहेछ भने जगतमा अन्यको त के कुरा गर्ने? श्री महादेव स्वयं त आफूमा परेको दुःखलाई सहन नसकी यस प्रकारको व्यवहार देखाउनु हुँदो रहेछ भने जगतका अन्य प्राणीहरूको त के कुरा गर्ने? शान्त अवस्थामा आफ्नो वाहन मयूरमा बसिरहनुभएका श्री कुमारजी अगस्त्य मुनिलाई आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेवले जगतलाई यही नै देखाउन खोज्नुभयो कि यो ब्रह्म सत्य छ, यो सत्यको असर सबैलाई नै पर्दछ। त्यसबाट कोही कहिले कुनै पनि हालतमा चिन्तित हुन आवश्यक छैन, किनभने ब्रह्मदेखि ब्रह्मका सबै अंशीहरूलाई यही प्रकारको दुःख पर्दछ। अगस्त्य मुनिले कुमारजीलाई प्रणाम गर्नुभयो। हे प्रभु, हजुरको यो दिव्य वाणीबाट र यसरी बर्सिरहेका ज्ञान अमृतबाट म आफूलाई अत्यन्त धन्य सम्झिरहेको छु। अब हे प्रभु, यसभन्दा अगाडिको कथा प्रसङ्ग म माथि कृपा भए म आफूलाई अझ बढी धन्य ठाने।
आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिबाट यहाँले प्रत्येक दिन बिहान 5:30 बजे र बेलुकी 8 बजे श्री स्वस्थानी व्रत कथाको पूर्ण अंश सुन्न सक्नुहुनेछ। रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले हाम्रो युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ भने रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले विभिन्न सामाजिक सञ्जालहरूमा पनि सुन्न सक्नुहुनेछ।